फेरि पनि म दोहोऱ्याउँछु, परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि नै लिएर ठुलोसम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झिने छैन। आमेन, हलेलुया। परमप्रभु मात्र हुनुहुन्छ। उहाँले भन्नुभएको छ, अपराधहरू म क्षमा गर्नेछु र तिमीहरूका पाप फेरि कहिले सम्झिने छैन भन्नुभएको छ। प्रभु मात्र। संसारभरिका कुना काप्चाका देश, त्यहाँका जनहरूले प्रभु यो वचनलाई, परमेश्वरलाई चिन भन्नुभएको छ। त्यसरी प्रभुलाई चिनेर प्रभु अगाडि बढ्न सकेको होस्। प्रभुलाई चिनेर उहाँले पनि जसरी हामीले प्रभुलाई ग्रहण गरेर, हामीले बप्तिस्मा लिएर, प्रभुलाई विश्वास गरेर जसरी हामीले मुक्ति र उद्धार र अनन्त जीवन पाएका छौँ, ती देशहरूले पनि चाँडैभन्दा चाँडै अनन्त जीवन, मुक्ति र उद्धारको जीवन उहाँले पनि ग्रहण गर्न सकेका र पाउन सकेका होस् भनी आशिष माग्दै, अनुग्रह माग्दै हामीले यहाँ जे जे गरेका छौँ।